ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा किष्किन्धाकाण्डको प्रारम्भमा श्लोकदेखि हामी उच्चारण गर्दै जानेछौँ। कुन्देन्दीवर सुन्दरावती बलौ विज्ञान धामौ शोभाढ्यौ वरधन्यनौ श्रुतिनुतौ गोविप्रवृन्दप्रियौ माया मानुषरूपिणौ रघुवरौ सद्धर्मवर्मौ हितौ सीतान्वेषण तत्परौ पथिगतौ भक्तिप्रदौ तौ हिना। ब्रह्माम्भोधिसमुद्भवं कलिमला प्रध्वंसनं चाव्ययम् श्रीमच्छम्भुमुखेन्दुसुन्दरवरे संशोभितं सर्वदा। संसारामयभेषजं सुखकरं श्रीजानकी जीवनं धन्यास्ते कृतिनः पिबन्ति सततं श्रीरामनामामृतम्। मुक्ति जन्म महि जानि ज्ञान खानि अगहानि कर। जहाँ बस शम्भु भवानी सो काशी से अखसना। जरत सकल सुर वृंद विषम गरल जेहि पान किया। तेहि न भजसि मन मंद को कृपाल शंकर सरिस। आगे चली बहुरी रघुराया रिष्यमूक परवत निअराया। तहँ रह सचिव सहित सुग्रीवा आवत देखि अतुल बल सीवा।
यो चौथो काण्ड किष्किन्धाकाण्ड हो। किष्किन्धालाई बानरराज बालीको नगरी भनेर भन्ने गरिन्थ्यो। अनि किष्किन्धालाई नगरी पनि भनेको छ, किष्किन्धालाई पर्वत पनि भनेको छ, जहाँ बाली र बानरको राज्य चल्छ। अब भाइहरूका बीचमा विवाद केही भयो अनि बाली राजका डरले सुग्रीवजी आएर त्यो किष्किन्धालाई छोडेर ऋष्यमूक पर्वतमा आएर बस्न लागे। त्यहाँ बाली आउँदैन थियो, एउटा ऋषिको श्राप थियो। अब ऋष्यमूक पर्वतमा जब कसैलाई पनि आउन लागेको सुग्रीवलाई त्यस्तो लाग्दथ्यो कोही आइरहेको छ, मनमा शङ्का हुन्थ्यो, कहीँ बालीले पठाएको त होइन, कहीँ मलाई मार्न आएको त होइन। बालीको त्रास त सबैलाई थियो नि। अब बालीलाई कसैले जित्न सक्दैन भने गङ्गाजीको किनारामा सरोवरमा सन्ध्यावन्दन गर्न लागेको बालीलाई पछाडिबाट समात्न खोज्दा रावणलाई नै बायाँ हातले काखमा च्यापिदियो। अनि सारा विश्व भ्रमण गरेर अनि घरमा आउने त्यसको नित्य नियम थियो। मौन धारण गरेर बालीले रावणलाई काखमा च्यापेर सारा पृथ्वीको परिक्रमा गरेर अनि आएपछि अरे अब त्यसपछि रावणले क्षमा याचना गरे, मित्रता गर्यो। तब त बाली र रावणको मित्रता भयो। बालीबाट पराजित भएका कारणले रावणले मित्रता गर्यो, आफूले जितेको भए के को मित्रता गर्थे। त रावणको मित्र बाली यसो मानिन्छ। त किष्किन्धाका बारेमा नगरी पनि भनिएको छ हैन, अनि पर्वत पनि भनिएको छ। किष्किन्धा शब्दका बारेमा धेरै कुराहरू चाहिँ पढ्न पाइएको छैन, कहीँ न कहीँ त होला, तर धेरै पढ्न पाइएको छैन। त्यहाँबाट सुग्रीव आएर कहाँ बस्थ्यो? ऋष्यमूक पर्वतमा। यदि चाहिँ हामीले बुझिराखौँ, अहिले पहिले ऋष्यमूक पर्वतको वर्णन आउँछ, यसका बारेमा अगाडि बढौँ है त। आगे चले बहुरी रघुराया। अब त्यहाँबाट भगवान श्रीराम भाइ लक्ष्मणका साथमा अगाडि बढ्नु भएको छ। अगाडि बढेपछि सामुन्ने ऋष्यमूक पर्वत सामुन्ने देखियो। अनि भगवान त्यहाँ ऋष्यमूक पर्वतका समीपमा आइपुग्नु भयो। अनि त्यस ऋष्यमूक पर्वतमा तह रह, तह रह भने त्यस पर्वतमा बस्दथे, रहन्थे को? सचिव सहित सुग्रीवा, आफ्ना सचिव मन्त्रीका साथमा सुग्रीवजी बस्ने गर्दथे। अब जब सुग्रीवजीले देखे यी दुई बलवान, अनि पहचान कस्तो, धनुष बाण धारण गरेका, शरीर कस्तो पुष्ट, बलवानका सदृश शरीर, पुष्ट शरीर देखेपछि सुग्रीवका मनमा आशंका उत्पन्न हुन गयो। आवत देख अतुल बल सीमा, एकदमै बलको सीमा भन्नाले पराकाष्ठावाला, एकदमै ज्यादा बलवान छन् कि क्या हो भन्ने जस्तो सुग्रीवलाई लाग्यो। यो सुग्रीवको ऋष्यमूक पर्वतका नजिकमा भगवानको आगमन भएको वा भगवान त्यहाँ पुग्नु भएको यो प्रसङ्ग यहाँ चलिरहेको छ। आगे चले बहुरी रघुराया, ऋष्यमूक पर्वत निअराया।
सचिव सहित सुग्रीवा आवत देखि अतुल बल सीवा। अति सभीत कह सुनु हनुमाना, पुरुष जुगल बल रूप निधान। धरि बटु रूप देखु तैं जाई, कहे सुजानि जिया शयन बुझाई। अति सभीत मन के जीते जीत है, मन के हारे हार। अब मनैबाट हारेको छ, कुन बेला कसलाई पो पठाइदिन्छ बालीले। भयभीत भएको सुग्रीव अति सभीत, तम यहाँनिर भीतको अर्थ के भयो? मनबाट डराएको, भित्रैबाट डराएको। कह सुनो हनुमान, अनि हनुमानलाई बोलाएर सुग्रीवले भने पुरुष जुगल बल रूप निधान। हेर त हनुमान, पुरुष जुगल, जुगल माने एक जोडा पुरुष मानिसहरू, यी पुरुषहरू आइरहेका छन्। कस्तो लाग्छ? बल रूप निधान, यिनको बल पनि एकदमै ज्यादा छ कि क्या हो, एकदमै बलवान जस्ता यी छन्। अनि रूप निधान, अनि रूप पनि टाढैबाट हेर्दा एकदमै सुन्दर देखिन्छन्। अब एक काम गर, धरी बटु रूप, बटु माने ब्रह्मचारीको रूपलाई धरी धारण गरेर देखु तै जाई, तिमी त्यहाँ हेर्न जाऊ। हेर्नको अर्थ के भयो? त्यहाँको कुरा बुझ्न जाऊ। कहे सुजानी जिया, अनि के कस्ता रहेछन्? यी शत्रु रहेछन् कि मित्र रहेछन् वा उदासीन रहेछन्? उदासीन माने जसलाई हामीहरूसँग कोही कुनै किसिमको लेना देना केही पनि छैन, यस्ता उदासीन। या हाम्रा सम्बन्धित कोही काम लाग्नेवाला हुन् कि वा हाम्रा विरोधी हुन्, बुझ यो कुरा। कहेसु जानी जिय, कसरी भन्नु? आफ्ना हृदयमा पहिले जान्नु, जानेपछि मलाई के गर्नु? शयन बुझाई, शयन माने संकेतले बताइदिनु, इसारा गरिदिनु, मैले बुझिहाल्छु। अनि शत्रुको यो इसारा, मित्रको यो इसारा। अति सभीत कह सुनु हनुमान, पुरुष जुगल बल रूप निधान। धरि बटु रूप देखु तैं जाई, कहे सुजानी जिया शयन बुझाई। पठए बाली होई मन मैला, भागौं तुरत तजौं यह सैला। विप्र रूप धरि कपि तहाँ गयऊ, माथ नाइ पूछत अस भयऊ। हेर हनुमान, ब्रह्मचारीको रूप धारण गर अनि त्यहाँ गएर बुझ कुरा के हो, शत्रु मित्रको पहिचान गरेर मलाई इसाराले बताइदिनु। अब बालीको कुन बेला कस्तो व्यवहार हुन्छ के थाहा, अझ मन मैला भयो कि मनमा केही नराम्रो सोच आयो कि आफू त यहाँ आउन सक्दैन, अरू कोही हाम्रा लागि या हामीलाई मार्न कोही अरू पठायो कि, पठाए बाली, बालीले पठायो कि होई मन मैला। अब होहि मन मैला, कहीँ उसको मन अझ मैलो भयो कि यदि हामीलाई हाम्रो अहित गर्न कसैलाई पठाएको हो भनेपछि भाइ अब यहाँ पो कसरी बस्नु, यहाँबाट पनि भागौँ, कहीँ जाउँ अरू ठाउँ। जान बची लाखौँ पाए, जान त बचाउनै छ। भागौँ तुरत तजौँ यह शैला। अब यदि भाग्दै आएका छौँ यो पहाड पनि छोडिदेऊ। शैला भने पहाड। भागौँ तुरन्त, फेरि तुरन्त भाग्नु पर्नेछ। तजौँ यह शैला, यो पहाड पनि त्याग गर्नु पर्नेछ। अनि सुग्रीवजीको आज्ञा लिएर हनुमानजी महाराज विप्र रूप धरी ब्राह्मण ब्रह्मचारीको रूप धारण गरेर कपितः गयौ, जहाँ श्री राम र श्री लक्ष्मणजी मार्गमा आउन लाग्नु भएको थियो त्यहीँनिर हनुमानजी ब्राह्मण ब्रह्मचारीको रूप धारण गरेर त्यहाँ पुग्नुभयो। कपितः गयौ, जहाँ श्री रघुनाथ त्यहाँ जानुभयो। माथ नाई शिर झुकाएर प्रणाम गरे, पूछत अस भयौ, त यस प्रकारले सोध्न लाग्नुभयो। पठए बाली होई मन मैला, भागौं तुरत तजौ यह शैला। विप्र रूप धरी कपितः गयौ, मात नाई पूछत अस भयौ। को तुम श्यामल गौर शरीरा, छत्री रूप फिरहु वन बीरा। कठिन भूमि कोमल पदगामी, कवन हेतु बीच रहो वन स्वामी। छत्री रूप धरी फिरहु वन बीरा, को तुम श्यामल गौर शरीरा। हनुमानजीले ब्राह्मणको रूप बनाएर सोध्नुहुन्छ कि हे प्रभु, हे स्वामी, को तुम हजुरहरू को हुनुहुन्छ? श्यामल गौर शरीरा, दुवैको शरीरको रङ पनि अलग अलग छ। एक श्याम वर्णका, एक गौर वर्णका। अनि हजुरहरू क्षत्रिय हुनुहुन्छ यो त थाहा पाइयो। केले थाहा पाइयो? धनुष बाण धारण गर्नु भएको छ। अनि हातमा पनि जो निरन्तर शस्त्र अस्त्रको अभ्यास गरेका कारणले हातमा पनि त्यस्ता चिन्हहरू बन्न जान्छन्, जसले यो थाहा पाइन्छ कि यो क्षत्रिय हो। क्षत्रियको रूप आफूले अनुमान गर्नुभयो, एउटा धनुष बाणका कारणले, दोस्रो त्यो क्षत्रियको आधारमा त्यही तेज अनि वीरता जस्तो भाव अनि हात आदिमा शस्त्र अस्त्रका शस्त्राभ्यासका चिन्हहरू। तब यहाँनिर भन्यो क्षत्रिय रूप फिरहु वन वीरा। क्षत्रिय रूपमा हजुर घुमिरहनु भएको छ, हे वीरहरू, हजुरहरू को हुनुहुन्छ? कठिन भूमि, यस पृथ्वीमा कोमल चरणले हिँड्ने लायकको यो होइन, यो त पृथ्वी कठोर छ। हजुरका चरण सुकुमार चरण, कोमल चरण। अब यहाँ अर्थ के आयो? यहाँनिर भगवान नङ्गै गोडाले अगाडि बढिराख्नु भएको छ। कोमल पदगामी, एक त चरण कोमल, त्यसमा पदगामी पैदल हिँडेर हजुर अगाडि गइराख्नु भएको छ, यो यात्रामा हिँड्नु भएको छ। त हजुर को हुनुहुन्छ? अनि फेरि यो अनकटार यो वनमा, यो जंगलमा हजुरहरूको आगमन किन भयो? कारण त केही होला, नभए यस्ता अनकन्टार जंगलका बीचमा दुईटा बिना पदत्राणका, बिना जुत्ता चप्पलका, पदत्राण त्यसलाई भन्थे, बिना पदत्राणका हजुरहरू घुमिरहनु भएको छ। केही न केही कारण त होला प्रभु। कवन हेतु, कवन भने के कारणले, कुन कारणले, विचरहु वन, हे स्वामी हजुर किन यो वनमा विचरण गर्दै हुनुहुन्छ या किन विचरण घुमिरहनु भएको छ? को तुम श्यामल गौर शरीरा, छत्री रूप फिरहु वन बीरा, कठिन भूमिको मलपदगामी, कवन हेतु बिचरहु वन स्वामी। मृदुल मनोहर सुन्दर गाता, सहत दुसह वन आतप बाता, के तुम तीनी देव को नर नारायण के तुम दो। पृथ्वी यो कठिन छ, कठोर छ, हजुरका चरण बडा कोमल छन्। हे प्रभु, हजुरहरू को हुनुहुन्छ? किन भ्रमण गरिराख्नु भएको छ? मृदुल गाता, मृदुल हजुरको जो शरीर छ यो कस्तो छ? मृदुल माने कोमल छ, कोमल शरीर। अनि मनोहर, मनलाई हरण गर्नेवाला, हजुरलाई त हेरी हेरी रहौँ जस्तो लाग्छ। मनलाई हरण गर्नेवाला हजुरको रूप सौन्दर्य छ। यस्तो सुन्दर शरीर भएका हजुर यो वनमा किन विचरण गरिरहनु भएको छ? फेरि वन जंगलमा भ्रमण गर्नु भनेको सजिलो होइन नि। बाटो कठोर, नजानेको बाटो, कहीँ काँडा बिच्छन्, कहीँनिर जल पाइन्छ, कहीँ पाइँदैन, कहीँनिर कन्दमूल फल पाइएलान्, कहीँ नपाइएला, कहीँ हावा चल्ला, कहीँ बर्खा लाग्ला, कहीँ घाम होला, कहीँ शीत होला। त यस प्रकार यो वनवासीको जस्तो जीवनमा हजुर किन आउनु भएको छ? यसको कारण किन होला? सहत दुसह वन, यो वनमा दुसह सहन गर्न नसकिने यी विविध कुराहरूलाई सहत हजुरहरू सही राख्नु भएको छ, सहँदै वनमा घुमिराख्नु भएको छ। के के सहनु भएको छ? आतप बाता, आतप यो प्रचण्ड गर्मीलाई हजुरले सहनु भएको छ। अनि कहीँनिर के हुन्छ? पहाडको टुप्पामा जानुस्, जोरले हावा लाग्छ, अनि मध्यमा आउनुस् अलिअलि लाग्छ, तलको तलहटी घाटीमा जानुस् हावा कम लाग्छ। त यहाँनिर त वायुको प्रकोप पनि सहनु पर्ने हुन्छ। वाता, वाता माने वायु, वायुको प्रकोपलाई पनि सहन गर्नुपर्ने हुन्छ। अनि हजुरहरूले सहन गरिराख्नु भएको छ, गर्मीलाई सहन गरिराख्नु भएको छ। सहन गर्न नसकिने यस्तो गर्मी र हावालाई, हावाहुरीलाई हजुरहरूले सहनु भएको छ। मलाई त यस्तो लाग्यो, हजुरहरूको तेजलाई देखेर, हजुरहरूको रूपलाई देखेर कहीँ त्रिदेव मध्ये ब्रह्मा विष्णु महेश मध्ये हजुरहरू कोही त हुनुहुन्न। मलाई यस्तो लाग्छ हजुरहरू त्रिदेव मध्येका कुनै देव हुनुहुन्छ। कि तुम, कि हजुर तिनी देव महको, हजुर तिनै देवताहरू मध्ये कोही देवता हो कि? अब फेरि सम्झनु भयो, होइन, तिनै देवता भए त दुई किन आउँथे, तिनै आउँथे, यी त दुई छन्। अझ यसो हुन सक्छ, जो नरनारायण दुई जोडामा हिँड्थे, कहीँ नरनारायणको रूपवाला हजुर त हुनुहुन्न। नरनारायण बद्रीनाथमा तपस्या गर्दछ। बद्रीनाथ हजुर जानु भएको छ भने नरनारायण पर्वत छ त्यहाँ, जहाँ यसो मानिन्छ कि आज पनि नरनारायण त्यहाँ भगवान तपस्या गरिरहनु भएको छ। भगवान नरनारायणको बद्रीनाथमा गरेको तपस्याका बारेमा अनेक अनेक प्रसङ्गहरू छन्, धेरै प्रसङ्गहरू। त यहाँनिर के भन्दै हुनुहुन्छ? ब्रह्मचारी रूप धारण गरेका हनुमानजी, नरनारायण कि तुम दो, कि हजुर दुवै कहीँ नरनारायण हुनुहुन्छ कि? त हजुर को हुनुहुन्छ? यो वन जङ्गलमा यसरी घुमिरहने कारण के होला? मृदुल मनोहर सुन्दर गाता, सहत दुसह बन आतप बाता, के तुम तीनी देव महको नर नारायण के तुम दो। जग कारण तारन भव भंजन धरनी भार, के तुम अखिल भुवन पति लेन मनुज अवतार। हजुरलाई देखेर मेरो मन अति मोहित भइरहेको छ। मैले हजुरलाई चिन्नै सकिरहेको छैन। हजुर त्रिदेव मध्ये कोही हुनुहुन्छ कि, वा द्विदेव मध्ये नरनारायण मध्ये हुनुहुन्छ कि, वा साक्षात नरनारायण नै हुनुहुन्छ कि, वा जग कारण तारन भवभञ्जन धरनी भार। जग कारण, जगका कर्ता, जगका कारण यानि कि यो सारा सृष्टिका उत्पत्तिकर्ता हजुर हुनुहुन्छ। तारन, यसलाई तार्ने वाला हजुर हुनुहुन्छ कि? कहाँबाट? भवभञ्जन, यो भव संसारको चक्रलाई हजुर काटिदिनेवाला, भञ्जन गरिदिनेवाला, तोडिदिनेवाला, यो संसार सागरबाट पारी उतारिदिनेवाला हजुर हुनुहुन्छ कि? धरनी भार, या यो पृथ्वीमा बढिरहेको भारलाई देखेर यो पृथ्वीको भारलाई हटाउन, यो पृथ्वीको भारलाई हरण गर्न के हजुरले अवतार लिनुभएको हो कि? कि तुम अखिल भुवनपति, के हजुर यो सारा संसारका स्वामी हुनुहुन्छ कि? यस्ता स्वामी जसले धरनी भार हरण, यो पृथ्वीको भारलाई हरण गर्न लीन मनुज अवतार, मानिसको रूप धारण गरेर यहाँ नरलीला देखाउँदै के हजुर यहाँ आउनु भएको हो कि? जग कारण तारन भव भञ्जन धरनी भार, के तुम अखिल भुवनपति लीन मनुज अवतार। कोसले सदस रथ के जाए, हम पितु बचन मानी बन आए। नाम राम लक्ष्मण दो भाई, संग नारी सुकुमारी सुहाई। ब्रह्मचारी वेश धारण गरेका हनुमानजीका प्रश्नको उत्तरमा भगवान भन्नुहुन्छ, कौशलेश, कौशल देशका जो राजा दशरथ, दशरथजी महाराज, दशरथजीका हामी जाए, हामी पुत्र हौँ। कौशलेश महाराज दशरथका हामी पुत्र हौँ। त हामी यहाँ किन आयौँ? राजकुमार हौँ त राज्यमा हुनुपर्ने, वनमा घुमिरहने कारण बताउनु भयो। प्रश्न के थियो? एउटा त को तुम, को तुम प्रश्न थियो। तो उत्तर आयो कौशलेश दशरथ के जाए, हामी दशरथजीका पुत्र हौँ। एउटा प्रश्न थियो, कवन हेतु विचरहु वन स्वामी, यो वनमा किन विचरण गर्दै हुनुहुन्छ? तब यहाँनिर भन्नुहुन्छ, हम पितु वचन मानी वन आए। हामी आफ्ना खुसीले यहाँ घुमिरहेका होइनौँ, हामी यत्तिकै वनभोजका लागि आएका होइनौँ। हामी त यहाँ हम पितु वचन मानी, हामीहरू जो यहाँ आएका छौँ किन आयौँ? पिताजीको वचनलाई, आज्ञालाई मानेर हामी वन आए, हामीहरू वन आएका छौँ। अब यहाँ परिचय स्पष्ट रूपमा सोध्नुभयो, हजुरको नाम के हो? नाम राम, मेरो नाम राम हो। पहिले आफ्नो परिचय दिने बेलामा नामका साथमा यो स्थानका हामी हौँ र यो मेरो पिताजीको नाम हो, यस प्रकारले परिचय दिइन्थ्यो। तब यहाँ कौशलेश भनेर भन्नुभएको छ, दशरथ के जाए नाम राम, हामी दशरथजी महाराजका पुत्र हौँ, मेरो नाम राम हो। लक्ष्मण दो भाइ, अनि यो दोस्रा लक्ष्मण हो। हामी राम लक्ष्मण नाम गरेका दुवै भाइ हौँ। तर सँग नारी सुकुमारी सुहाई, अनि हामीहरूसँग सँग नारी, साथमा एक नारी थिइन्। कस्ती? सुकुमारी, एकदमै ज्यादा सुकुमारी, सुहाई अनि अति सुन्दर ती नारी थिइन्, स्त्री थिइन्। कौशले सदस रथ के जाए, हम पितु वचन मानी बन आए। नाम राम लक्ष्मण दो भाई, संग नारी सुकुमारी सुहाई। यहाँ हरि निशि चर वैदेही, विप्र फिरई हम खोजत ते। आपन चरित कहा हम गाई, कहु विप्र निज कथा बुझाई। हे ब्राह्मण, हे ब्रह्मचारी, हामीहरूका साथमा सुन्दर सुकोमल कोमलाङ्गी नारी थिइन्। जब हामी यस वनका नजिकमा पुग्यौं, यहाँ हरि यहाँ त्यसको हरण भएको छ। आफ्नो परिचय दियो, हरण हुनेवालाको पनि परिचय दियो। वैदेही विदेहस्य पुत्री, विदेह राजाकी पुत्री वैदेहीको हरण भएको हो। तर यदि त थाहा छ हरण कसले गर्यो? निशिचर हरि, राक्षसले हरण गरेको छ। अब यो हरण गरेका कारणले हे विप्र, हे ब्राह्मण, फिरै हम खोजत तेही, त्यसै नारीलाई खोज्दै हामी वन वनमा फिरै घुमिरहेका छौँ। आपन चरित काम गाए। हे ब्राह्मण, हामीले त हजुरले जस्तो सोध्नुभयो हाम्रा बारेमा, हाम्रो चरित्रलाई, हाम्रो परिचयलाई, चरित्र भन्नाले यहाँ हाम्रो परिचयलाई हामीले सम्पूर्णमा यथार्थ रूपमा हामीले त बताइदियौँ। अब हामीसँग परिचय सोधेपछि हामीले पनि त हजुरको परिचय जान्ने अधिकार राख्छौँ। हामीले आफ्नो परिचय बतायौँ भनेपछि अब आफ्नो परिचय पनि दिनुहोस्। कहु विप्र निज कथा बुझाई। हामीले बुझ्ने गरी, राम्ररी हामीले सम्झने गरी आफ्नो परिचय, आफ्नो कथा। हजुर यहाँ किन हुनुहुन्छ? यदि हजुरले हामीलाई सोध्नुभयो कि यो घोर जङ्गलमा क्षत्रिय रूप धारण गरेका हजुरहरू किन आउनुभयो, कसरी आउनुभयो, के कारणले घुमिराख्नु भएको छ भने त्यही कुरा हजुरमा पनि लागू हुन्छ। एउटा ब्राह्मण ब्रह्मचारी एक्लै यो वनमा के गर्न घुमिरहेको? यहाँ हरि निशि चरब देही, विप्र फिरही हम खोजत तेही। आपन चरित कहा हम गाई, कहु विप्र निज कथा बुझाई। प्रभु पहिचानी परेउ गई चरना, सो सुख उमा जाए नहीं बरना। पुलकित तन मुख आवन बचना, देखत रुचिर बेसकै रचना। प्रभु पहिचान, हनुमानजीले चिन्नुभयो यिनै मेरा स्वामी राम हुन्, जसका लागि मैले यहाँ आएर प्रतीक्षा गरिरहेको छु। प्रभु पहिचानी परेउ गही चरण, चरणमा पल्टिनु भयो, चरण समात्नु भयो। अब यस बेला जो हनुमानजीको आन्तरिक सुखको उत्पत्ति भयो त भवानी, हे पार्वती, यो कुरालाई वर्णन गर्न सकिँदैन। भोले बाबा भन्नुहुन्छ, सो सुख उमा, हे पार्वती, यो जो चरणमा पल्टेको, चरणलाई समातेको जो सुख हनुमानले प्राप्त गरिरहेका थिए, जाई नहीं बरना, त्यसको वर्णन गर्न सकिँदैन। हनुमानजीको अवस्था कस्तो? पुलकित तन, शरीर पुलकित भएको छ, शरीर रोमाञ्चित भएको छ। यो पुलकित भएको अवस्थामा मुख आवन वचना, अब अहिलेसम्म त बोलिरहेका थिए, अब जब आफूले चिन्नु भयो त्यसपछि मुखमा वचन आएन, बोली कुनै पनि आएन। देखत रुचिर बेसकै रचना। बस उहाँले हनुमानजी महाराजले भगवानको जो सुन्दर वेश जस्तो धारण गर्नुभएको थियो मुनि वेश, त्यसैलाई हेरिरहनुभयो। प्रभु यो वेशमा हजुर यहाँ प्रकट हुनुभयो, पाल्नुभयो। प्रभु पहिचानी परेउ गही चरना, सो सुख उमा जाई नहीं बरना। पुलकित तन मुख आवन बचना, देखत रुचिर बेसक रचना। पुनि धीरजु धरी स्तुति कीन्ही, हरष हृदय निज नाथ चीन्ही। मोर न्याउ में पूछा साई, तुम पूछहु कस नर की नाई। पुनि धीरज धरी, अनि केही समयसम्म यस्तै भगवानका चरणमा पल्टिरहनु भयो, भगवानका चरणलाई समातिरहनु भयो। अनि केही समय भएपछि पुनि धीरज धरी, धैर्य धारण गरेर स्तुति किनी। श्री हनुमानजीले भगवान श्री रामको स्तुति गर्नुभयो। हर्ष हृदय, हृदयमा बडा हर्ष उत्पन्न भयो। किन? निज नाथ चिन्ही, आफ्ना स्वामीलाई चिन्नुभयो। मैले जुन स्वामीको प्रतीक्षा गरिरहेको थिएँ उहाँ चाहिँ आइपुग्नु भएको छ। कति हर्ष होला। आफ्नो लक्ष्यको प्राप्ति, लक्ष्यको प्राप्ति के हो? मेरा स्वामी यहाँ आउन् अनि म मेरा स्वामीका चरणमा बसेर स्वामीका चरण सेवा मैले गर्न सकूं। अब जब यो आफ्नो लक्ष्यको पूर्ति भयो, आफ्नो गन्तव्यको प्राप्ति भयो, हर्ष हृदय, हृदयमा कति हर्ष भयो होला भन्नुहोस् त। तब यहाँनिर हनुमानजी महाराज भन्दै हुनुहुन्छ कि हे प्रभु, मोर न्याउ में पूछा साई, मैले हजुरलाई सोध्नु, हे प्रभु हजुर को हुनुहुन्छ, कहाँबाट आउनु भएको भन्ने कुरा मोर न्याय, यो मेरो न्यायको कुरा हो कि मलाई हजुर जस्तै सबै कुरा थाहा नहुन सक्छ, तर हजुरले सोध्नु चाहिँ मिलेन है। मैले सोध्न मिल्छ, हजुरले सोध्न मिल्दैन, किनकि हजुर त स्वामी परमात्मा परमेश्वर अन्तर्यामी, हजुरलाई त सबै कुरा थाहा छ। हामी यहाँ यो वन जङ्गलमा आएर भगवानको प्रतीक्षामा हामी जो रहेका छौँ, फेरि बुद्धि पनि अहिले बानर कपि स्वरूपवाला हुन सक्छ, बुद्धि मेरो नपुग्यो। न्यायसँग त हो हामीले सोध्नु, तर हजुर त परमात्मा अन्तर्यामी भएका कारणले हजुरले यो साधारण हिँडिरहेको बटुवा जस्तै त्यो सोधिरहनु हजुरले मिलेन, हजुरका लागि यो उपयुक्त होइन। तुम पूछहु कस, हजुर के गरी सोध्दै हुनुहुन्छ, कसरी सोध्दै हुनुहुन्छ? नरकी नाई, नरको अर्थ साधारण मनुष्य जस्तै हजुर भएर सोध्दै हुनुहुन्छ। के हजुरले हाम्रा बारेमा यो कुरा सोध्न मिल्यो? हजुरलाई त सारा कुरा थाहा छ, एक एक पाइला पाइलामा कोसँग प्रेम गर्नुपर्ने हो, कहाँ कस्ता राक्षसहरू छन्, कहाँबाट गएर को को राक्षसहरूको उद्धार गर्नुपर्ने हो, सब हजुरलाई थाहा छ। मात्र बाटो अर्काका माध्यमले सोधिराख्नुहुन्छ। पुनि धीरज धरी स्तुति कीन्ही, हरष हृदय साई, तुम पूछहु कस नरकी नाई। तब माया बस फिरहु भुलाना, ताते में नहीं प्रभु पहिचाना। तब माया बस, हजुरको मायाका वशमा परेर, हजुरको मायाको मोहको फन्दामा परेर फिरौँ भुलाना, म त यसैमा रहेर म भुलेको छु, मैले हजुरलाई राम्ररी चिन्न सकिनँ। ताते मैं नहीं प्रभु पहिचाना, हजुरकै मायाका फेरमा परेर मैले हजुरलाई चिन्न सकिनँ। तब माया बस फिरहु भुलाना, ताते मैं नहीं प्रभु पहिचान। एक मैं मन्द मोह बस कुटिल हृदय ज्ञान, पुनि प्रभु मोहि विसार्यौ दीनबन्धु भगवान। म त मायाका फेरमा परेको यो जीव हुँ, त्यसकारण मैले हजुरलाई चिन्न सकिनँ। म पो मायाको वशमा हुँ, हजुर थोडी हुनुहुन्छ। मैले पो अज्ञानका फेरमा हजुरलाई चिन्न सकिनँ, हजुर थोडी अज्ञानका फेरमा हुनुहुन्छ। मैले चिन्न सकिनँ, तर हजुरले त चिन्नुपर्ने हो। एको मैं, मेरो र हजुरमा अन्तर के के छ? एको मैं मन्द, एक त मेरो बुद्धि कमजोर छ, अनि त्यसमाथि हजुरको मायाको फेरमा परेको छु, मोहवश, मोहको फेरमा म परेको छु। कुटिला, स्वच्छ र सफा हृदय छैन, कुटिलता ममा छाएको छ। हृदय अज्ञान, हृदयमा अनेक प्रकारको अज्ञान भरिएको छ। म त यस्तो भएका कारणले मैले बिर्सनु, मैले भुल्नु यो स्वाभाविक। तर पुनि प्रभु मोहि बिसारेऊ, तर यहाँ फेरि भगवानले मलाई भुलाइदिनु भयो। हे दीनबन्धु, हे भगवान, हजुरले पनि मलाई भुल्नुभयो। एक मैं मन्द मोह बस कुटिल हृदय अज्ञान, पुनि प्रभु मोहि बिसार्यो दीनबन्धु भगवान। सियावर रामचंद्र को जय, पवन सुत हनुमान को जय। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति, सर्वगुं शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ ओम नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।